ओर्पा चाहिँ आफ्नो कुटुम्बहरूमा चाहिँ फर्केर जान्छ भने रूथ चाहिँ आफ्नो सासूसँग टाँसिरहिन् भनेर बाइबलले चाहिँ भनेको छ। मलाई फेरि फर्केर जान नभन्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिस मेरा मानिस हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र गाडिनेछु। मृत्यु बाहेक अरू केही कुराले पनि हामीलाई अलग गर्न सक्दैन भनेर ठुलो कुरा चाहिँ यहाँनिर रूथले आफ्नो सासूलाई बताइरहेको कुराहरू हामी पाउँदछौँ। यसले हामीलाई चुनौती दिँदछ कि, शिक्षा दिँदछ कि जस्तो सुकै अवस्थामा पनि असल व्यक्तिसँग रहनुपर्ने, असल व्यक्तिलाई चाहिँ छोड्न नहुने कुरा चाहिँ आज रूथले हामीलाई सिकाउन खोजिरहेको छु। मैले अघि नै शीर्षकमा पनि भने कि हामी असल ठाउँ र असल व्यक्तिलाई चाहिँ कहिले पनि नछोडौँ, जसद्वारा चाहिँ उनले इनाम पनि पाएकी छिन्। बोआज मार्फत उनले सुरक्षा पाएको, आफ्नो मात्र होइन तर आफ्नो सासूको पनि सुरक्षा पाएको छ, त्यो उसको एउटा इनाम हो। र अर्को ठुलो इनाम उनले के पाएकी छिन् त भन्दाखेरि येशू ख्रिस्टको वंशको सदस्य हुने इनाम उनले पाएकी छिन्। परमेश्वरले चाहिँ साधारणभन्दा साधारण व्यक्तिलाई पनि आफ्नो कामको निम्ति, आफ्नो महिमाको निम्ति चाहिँ के गर्नुहुन्छ, चलाउनुहुन्छ। सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ?
आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद छ परमेश्वरलाई, विशेष गरी यो समयको निम्ति र साथै हाम्रो सञ्चालिका ज्यूलाई पनि धेरै धन्यवाद छ यो समय दिनुभएको निम्ति। आजको वचन ल्याउने मौका पाएकोमा खुसी छु अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद छ यो मौका अवसर दिनुभएको निम्ति। हुन्छ, हामी आजको वचनतर्फ जानेछौँ। जानुभन्दा अगाडि चाहिँ हामी छोटो प्रार्थना गर्नेछौँ वचनको निम्ति। आजको वचनको प्रार्थना गरिदिनु हुन चाहिँ म हाम्रो सन्जुलाई अनुरोध गर्दछु वचनको निम्ति प्रार्थनामा अगुवाई गरिदिनुहोस्।
महामय परमेश्वर, हामी तपाईँलाई विशेष फेरि पनि धन्यवाद भन्छौँ, कारण तपाईँको अनुग्रह कृपा हामीमाथि राख्नुभयो अनि आजको यस विश्रामको दिनमा तपाईँले यतिकै छोराछोरीलाई भेला गर्नुभएको छ। र म विशेष अहिले यहाँ प्रार्थना गर्न चाहन्छु, तपाईँको जिउँदो वचन चाहिँ आज तपाईँको छोरीले हाम्रो माझमा बाँड्दै हुनुहुन्छ। प्रभु, तपाईँको छोरीद्वारा चाहिँ तपाईँ परमेश्वर पवित्र आत्मा मध्यस्थ भइकन बोल्नुभएको होस्। तपाईँ के चाहनुहुन्छ आज हाम्रो जीवनमा प्रभु, तपाईँको त्यो पवित्र वचनद्वारा हामी प्रत्येकलाई सुन्ने हृदयहरू तपाईँले खोलिदिनु भएको होस्। कुनै पनि दुष्ट शैतानको त्यो युक्तिहरूलाई तपाईँ येशू नासरतको रगतमा बाँधिकन प्रभु तपाईँको पूर्ण पवित्र आत्माको उपस्थिति दिनुहोस्। तपाईँको छोरीलाई शिरदेखि पाउसम्म तपाईँले मध्यस्थ गरिकन प्रभु आजको पूर्ण वचनभरि तपाईँको अनुग्रहमाथि राख्नुभएको होस्। धन्यवाद दिन्छौँ। आज सबै वचनको समय अवधिभरि तपाईँ परमेश्वरको जिउँदो उपस्थिति दिनुहोस्। सुन्ने सुनाउने दुवैतर्फ तपाईँ परमेश्वर हाम्रो साथमा रहनुहोस्। धन्यवाद दिन्छु अनि आशिष माग्छु येशू प्रभु तपाईँको नाममा।
हुन्छ, धन्यवाद छ सन्जुलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, आजको वचन मैले लिएर आएको छु, शीर्षक मैले राखेको छु असल ठाउँ र असल व्यक्तिलाई कहिल्यै नछोडौँ भन्ने शीर्षक मैले आज राखेको छु। आजको वचन मैले लिएर आएको छु रूथको पुस्तकबाट। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू पल्टाउन सक्नुहुन्छ रूथको पुस्तक। गएको हप्ता पनि हाम्रो प्रचारकले थोरै रूथको विषयमा जोड दिँदै हुनुहुन्थ्यो, रूथको विषयमा भन्दै हुनुहुन्थ्यो। अनि केही समय अगाडिदेखि नै मैले प्रार्थना गरिरहेको थिएँ कि म चाहिँ रूथको पुस्तकबाट प्रचार गर्छु भनेर प्रार्थना गरिरहेको थिएँ र प्रभुले त्यो अनुसारले मलाई अगुवाई गर्नुभएको छ र आजको वचन मैले लिएर आएको छु रूथको पुस्तकबाट। रूथ को अर्थ हामी सबैलाई थाहा नै छ, मित्रता, कम्प्यानियन भन्ने अर्थ चाहिँ रूथको नामले दिँदछ। अनि थोरै रूथको विषयमा हामी कुरा गऱ्यौँ, ब्याकग्राउन्डमा हामी थोरै गयौँ भने चाहिँ अनि पुरानो करारमा भएको एउटा छोटो पुस्तक मध्येको एक भनेर चाहिँ रूथलाई मान्दछ। अरू पनि छोटो पुस्तकहरू छन् तर रूथ पनि एउटा छोटो पुस्तकमा गनिँदछ, जसमा चाहिँ हामी परमेश्वरको अटुट प्रेम, वफादारी र परमेश्वरको महान उद्धारको योजना प्रकट भएको, योजनालाई प्रकट गरिएको कुरा चाहिँ हामी रूथको पुस्तकमा पाउँदछौँ। रूथको थोरै ब्याकग्राउन्ड हामीले हेऱ्यौँ भने चाहिँ रूथको पुस्तक चाहिँ न्यायकर्ताहरूको समयमा लेखिएको पुस्तक हो। अघि भर्खरै रुपेश दाईले पढ्नु भइसकेको छ कि न्यायकर्ताको पुस्तक 17 अध्यायको 6 पद या 21 को 25 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ पाउँदछौँ कि त्यो समयमा चाहिँ राजाहरू थिएन अनि न्यायकर्ताहरूले चाहिँ शासन गरिरहेको समयमा चाहिँ मानिसहरूले चाहिँ आफूलाई जे ठिक लाग्दथ्यो त्यही गर्ने क्रममा चाहिँ त्यही गर्दथ्यो। अनि त्यो समयमा चाहिँ त्यहाँनिर मूर्ति पूजा अनि अनैतिक कामहरू भइरहेको समयमा चाहिँ रूथको पुस्तक, जसमा चाहिँ हामी ठिक विपरीत कुराहरू देख्दछौँ, जसमा चाहिँ हामी विश्वासको कुराहरू अनि वफादारीको कुराहरू, सद्भाव होइन, परमेश्वरको प्रबन्ध, प्रोभिडेन्सको कुराहरू हामी चाहिँ रूथको पुस्तकमा देख्दछौँ। अनि यहाँनिरको घटनाहरूलाई, कथाहरूलाई हामीले छोटकरीमा हामी हेर्नेछौँ। मलाई विश्वास छ तपाईँहरू सबैजनालाई रूथको पुस्तकको घटनाहरू याद नै छ होला। हामीले रूथको पुस्तक पहिला अध्ययन गरेका छौँ भन्ने म विश्वास गर्दछु। र यहाँनिर हामीले थोरै कथाहरूलाई म थोरै समराइज गर्न चाहन्छु, थोरै स्टोरीलाई अलिकति रिकल गर्न चाहन्छु। यहाँनिर हामीले एक अध्याय, म चारवटा अध्यायलाई म छुदिनँ, सिर्फ एउटा अध्यायलाई मात्र म छुनेछु। हामीले एक अध्यायलाई यहाँनिर हेऱ्यौँ भने कथा सुरु हुन्छ यहुदा बेथलेहेमबाट, जहाँनिर चाहिँ हामी यो पहिलो च्याप्टरमा चाहिँ 6 जनाको क्यारेक्टर हामी हेर्न सक्छौँ, पात्रहरू हामी हेर्न सक्छौँ, जसमा चाहिँ एलिमेलेक, उनका श्रीमती नाओमी र उनका दुई छोराहरू, साथै उनका दुई बुहारीको विषयमा चाहिँ हामी यहाँ हेर्न सक्दछौँ। तर यहाँनिर घटनाहरू हामीले हेर्दै गयो भने यहाँ अरू पात्रहरू पनि हामी देख्दछौँ। र रूथको यो पहिलो अध्यायको घटना सुरु हुँदछ यहुदा बेथलेहेमबाट है। अनि जब चाहिँ न्यायकर्ताको समयमा, न्यायकर्ताहरूको शासनकालमा चाहिँ देशमा इजरायलमा जब अनिकाल परेको थियो, त्यो समयमा चाहिँ एलिमेलेकले आफ्नो देशलाई छाडेर है, दुःखको समय आउँदाखेरि अनि आफ्नो देशलाई छाडेर चाहिँ, आफ्नो जाति आफ्नो कुटुम्बलाई छाडेर चाहिँ मोआब देशमा गएको कुरा चाहिँ हामी यहाँ एक अध्यायको पहिलो खण्डहरूमा हेऱ्यौँ भने थाहा गर्दछौँ। आफ्नो श्रीमती र आफ्ना दुई छोराहरूलाई लिएर चाहिँ एलिमेलेक चाहिँ मोआब देशमा गएको कुराहरू हामीले एक अध्यायमा पाउँदछौँ भने तल हामीले दुई अध्यायतिर हेऱ्यौँ भने चाहिँ मोआब देशमा गएको केही समयपछि चाहिँ एलिमेलेकको मृत्यु भएको छ है। अनि त्यति बेलामा चाहिँ नाओमी चाहिँ आफ्नो दुई छोराहरूसँग छोडिए भनेर यहाँ बाइबलले भन्दछ। एलिमेलेकको मृत्यु भएको छ र नाओमी चाहिँ आफ्ना दुई छोराहरूसँग छोडिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र त्यहाँनिर केही समयपछि जब एलिमेलेकको मृत्यु भयो अनि केही समयपछि नाओमीले चाहिँ आफ्ना दुई छोराहरूको विवाह चाहिँ मोआबी स्त्रीहरूसँग गरिदिएको कुराहरू पनि हामी 3 खण्ड 4 खण्डहरूमा 4 पदहरूमा पाउँदछौँ है। नाओमीले आफ्ना दुई छोराको मोआबी स्त्रीहरूसँग, यो घटनाहरू याद गर्न चाहिँ हामीलाई एकदमै जरुरी छ। अनि मोआबी स्त्रीहरू चाहिँ को को थिए त भन्दाखेरि ओर्पा अनि रुथ है। अनि ओर्पा र रुथसँग जब आफ्ना दुई छोराहरूको विवाह भयो, विवाह पश्चात केही समय उनीहरू अझै मोआब देशमै आफ्नो जीवन बिताउँदै थिए। अनि लगभग बाइबलले भन्दछ 10 वर्षपछि चाहिँ त्यहाँनिर उनका दुई छोराहरूको पनि मृत्यु भएको छ। अनि त्यस समयपछि फेरि नाओमी के भएको छ त आफ्ना दुई बुहारीहरूसँग चाहिँ छोडिएको घटनाहरू चाहिँ हामीले 1 देखि 5 सम्मको कुराहरू यो घटनाहरू मैले तपाईँलाई विस्तारमा बताइदिएँ। अनि त्यो समयपछिको घटनाहरू हामीले हेऱ्यौँ भने नाओमी अब चाहिँ आफ्नो दुई बुहारीहरूसँग छोडिएको छ होइन, एक्लो भएको छ। अनि त्यो पछिको घटनाहरूलाई अलिकति थोरै हामीले 6 पददेखि 13 पदसम्म हामीले पढ्यौँ भने चाहिँ के पाउँदछौँ त भन्दाखेरि चाहिँ जब नाओमीले आफ्ना श्रीमान गुमाए, आफ्ना छोराहरू गुमाए, अनि तब नाओमी आफ्नो बुहारीहरूसँग छोडिए। अनि केही समय पश्चात चाहिँ नाओमीले थाहा पाउँदछ कि अब चाहिँ फेरि इजरायलमा आफ्नो देशमा चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई चाहिँ भोजनहरू दिनुभएको छ भन्ने कुरा चाहिँ जब नाओमीले थाहा गर्दछ, सुन्दछ, थाहा पाउँदछ, उनले के निर्णय गर्छिन् त भन्दाखेरि फेरि आफ्नो देश फर्कने निर्णय गर्छिन्। अनि त्यो निर्णय लिइसकेपछि चाहिँ उनले आफ्नो बुहारीहरूलाई ओर्पा र रुथलाई उनले के भन्छन्, अब चाहिँ तिमीहरू आफ्नो घर आफ्नो कुटुम्बमा फर्क्यौ, अब मसँग नआऊ होइन, किनभने म चाहिँ अब बुढी भइसकेको छु, अब चाहिँ म तिमीहरूलाई केही पनि दिन सक्दिनँ, तर तिमीहरूको चाहिँ अझै पनि के छ, समय बाँकी छ, जीवन बाँकी छ, होइन? तिमीहरू नयाँ जीवन सुरु गर्न सक्छौ, अब चाहिँ मसँग नआऊ, म फेरि तिमीहरूको निम्ति चाहिँ छोराहरू जन्माउन सक्दिनँ, अब म विवाह गर्न सक्दिनँ, म बुढी भइसकेँ भनेर चाहिँ उनले चाहिँ आफ्नो बुहारीहरूलाई चाहिँ सम्झाउँदै गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो कुरामा, त्यो क्रममा चाहिँ ओर्पा उनकी एक बुहारीले चाहिँ आफ्नो सासूको कुरा सुनेर आफ्नो सासूलाई चाहिँ रुँदै चुम्बन गरेर आफ्नो कुटुम्बमा फर्केको घटनाहरू हामी यहाँ 13 हेऱ्यौँ भने पनि पाउँदछौँ। अनि 14 पदतिर हामीले आएर हेऱ्यौँ भने चाहिँ यहाँनिर रूथले चाहिँ आफ्नो सासू नाओमीलाई के भन्दछ, ओर्पा चाहिँ फर्केर आफ्नो कुटुम्बतिर जान्छन् भने रूथले चाहिँ म चाहिँ जाँदिनँ भनेर रूथ चाहिँ आफ्नो सासूसँग नै टाँसिरहेको कुराहरू हामी पाउँदछौँ। कसैले बरु 14 पद चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, कसैले पढिदिनुहोस् 14 पद, 1 को 14 पद।
तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रूथ चाहिँ तिनीसितै टाँसिरहिन्।
आमेन। मैले भर्खर भनिसकेँ कि ओर्पा चाहिँ आफ्नो कुटुम्बहरूमा चाहिँ फर्केर जान्छन् भने रूथ चाहिँ आफ्नो सासूसँग टाँसिरहिन् भनेर बाइबलले चाहिँ भनेको छ। यो शब्द हामीले याद गरौँ, रूथ चाहिँ तिनीसित टाँसिरहिन् भनेर भनेको छ है। अनि अब तल 15, 16 र 17 पदलाई मैले मुख्य पद गरेर लिएको छु। हामी 15, 16 र 17 पदलाई हेर्नेछौँ। कसैले 15 देखि 17 पदसम्म पढिदिनु हुन म आग्रह गर्दछु।
तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गइन्, तिमी पनि उसितै फर्केर जाऊ। 16।
16, 17।
रूथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्।
आमेन। हुन्छ, धन्यवाद छ वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। हामीले यहाँनिर 15, 16 र 17 पदलाई हेऱ्यौँ भने यो चाहिँ एउटा बाइबलमा भएको सबैभन्दा शक्तिशाली घोषणा भनेर पनि मान्दछ। यहाँ रूथले गरेको जुन घोषणा छ त्यो चाहिँ बाइबलमा भएका अरू घोषणाहरूमध्ये पनि यो पनि एउटा चाहिँ एक एकदमै शक्तिशाली घोषणा भनेर बाइबलले देखाउँदछ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने 15 अनि 16 अनि 17 पदलाई हामीले भर्खर अध्ययन गरिसक्यौँ। अनि हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर नाओमीले फेरि दोस्रो पटक के गर्दैछ, रूथलाई फर्केर जाऊ, अब तिमी आफ्नो बहिनी त फर्केर गइसकेन, अब तिमी पनि फर्केर जाऊ, मसँग नआऊ भनेको कुराहरू फेरि उसले रिपिट गरेको कुराहरू चाहिँ हामी 15 पदमा पाउँछौँ भने 16 पद है, यो चाहिँ एकदमै मुख्य भूमिका यहाँनिर रूथले निभाएकी छिन्। अनि एकदमै एउटा मन छुने खालेको प्रसङ्ग चाहिँ यहाँनिर रूथले राखेकी छिन् कि रूथले आफ्नो सासूलाई जवाफ दिएकी छिन् कि मलाई फेरि फर्केर जान नभन्नुहोस्, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिस मेरा मानिस हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र गाडिनेछु। मृत्यु बाहेक अरू केही कुराले पनि हामीलाई अलग गर्न सक्दैन भनेर ठुलो कुरा चाहिँ यहाँनिर रूथले आफ्नो सासूलाई बताइरहेको कुराहरू हामी पाउँदछौँ। आज तपाईँलाई र मलाई यो खण्डले के सिकाउन खोजिरहेको छ, के बताउन खोजिरहेको छ भन्ने कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। रूथको यो जवाफले चाहिँ आज हामीलाई के देखाउँदैछ त? आज रूथको यो जवाफले हामीलाई प्रेम, आदर, वफादारिताको कुरा है, अनि समर्पित समर्पण जीवनको कुरा र साथै एउटा विश्वासको कुरा चाहिँ आज हामीलाई सिकाउँदैछ है। रूथले आफ्नो सासूप्रति गरेको प्रेम है, आदरको कुराहरू हामी यहाँ देख्दछौँ। मलाई चाहिँ तपाईँलाई छोडेर जान नभन्नुहोस् है, किनभने तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँ जस्तो अवस्थामा भए तापनि म त्यसमै ठिक छु, म तपाईँसँगै हुनेछु भनेर उनले त्यहाँनिर घोषणा गरिरहेकी छिन् आफ्नो सासूलाई। त्यसमा हामी एउटा प्रेम देख्दछौँ, एउटा आदर देख्दछौँ है। बुहारीले एउटा सासूप्रति गरेको प्रेम र आदरको कुरा साथै हामी त्यहाँनिर उनको वफादारीको कुराहरू देख्दछौँ है। अनि सासूप्रतिको वफादारिता, परमेश्वरप्रतिको वफादारिता कि जुन करारसँग उनले विवाह गरेर रहेको थियो त्यो करारलाई उनले निभाउनको निम्ति उनले त्यो जवाफ दिइरहेकी छिन्। त्यो वफादारिता चाहिँ हामी आज रूथको यो जवाफमा देख्दछौँ र समर्पणको कुराहरू हामी देख्दछौँ है। मृत्युले हामीलाई अलग नगराएसम्म म चाहिँ तपाईँसँग नै रहनेछु। उनले बरु मृत्युलाई पनि अँगाल्न खोजिन्, तर आफ्नो सासूलाई उनले छाड्न खोजिनन् होइन। उनले आफ्नो देवता, आफ्ना देवी देवताहरूलाई, आफ्नो कुटुम्बलाई पनि उनले छाड्न खोजिन्, तर उनले के गर्न खोजे त परमेश्वर, इजरायलका परमेश्वरलाई स्वीकार्ने उनले त्यहाँ निर्णय लिएको छ। रूथको यो जवाफमा हामी देख्दछौँ। अनि आफूले उसले चाहिँ त्यहाँनिर समर्पण गरेको, आफ्नो जीवन चाहिँ परमेश्वरमा समर्पण गर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। रूथको यो जवाफले हामीलाई सिकाइरहेको छ। अनि साथै विश्वासको कुरा हामी देख्दछौँ है, इजरायलको जीवित परमेश्वरलाई स्वीकार गर्ने कुराहरू है, उनले चाहिँ परमेश्वरलाई विश्वास गर्ने कुराहरू हामी देख्दछौँ, जसद्वारा चाहिँ उनले इनाम पनि पाएकी छिन् है। इनामको कुराहरूमा पनि थोरै हामीले हेर्ने हो भने विश्वास परमेश्वरलाई है, इजरायलका जीवित परमेश्वरलाई स्वीकार गरिसकेपछिको उसको इनाम पनि हामी देख्दछौँ है कि पछिको खण्डहरूमा हेऱ्यौँ भने चाहिँ बोआज मार्फत उनले सुरक्षा पाएको, आफ्नो मात्र होइन तर आफ्नो सासूको पनि सुरक्षा पाएको छ, त्यो उसको एउटा इनाम हो। र अर्को ठुलो इनाम उनले के पाएकी छिन् त भन्दाखेरि येशू ख्रिस्टको वंशको सदस्य हुने इनाम उनले पाएकी छिन्। हामीले बाइबलमा हामीले हेऱ्यौँ भने पछाडिको खण्डहरूमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउँदछौँ कि रूथ चाहिँ येशू ख्रिस्टको वंशको एउटा हिस्सा बनेकी छिन् है। अनि त्यो इनाम रूथले पाएको छ उसको विश्वासमा है, उसले परमेश्वरमा विश्वास गरेको कारण उनले त्यो इनामहरू पाएको कुराहरू आज हामी देख्दछौँ। यो 16 र 17 पदलाई हामीले हेऱ्यौँ भने। अनि आज यो कुराले तपाईँ र मलाई पनि हामी परमेश्वरप्रति वफादार हुन, परमेश्वरप्रति एउटा समर्पित जीवन बिताउन र विश्वासमा बलियो हुन, विश्वासको एउटा परमेश्वरसँगको विश्वासको त्यो सम्बन्धलाई बलियो बनाउन जरुरी छ भनेर आज रूथको त्यो जवाफले आज हामीलाई बताउँदैछ, सिकाउँदै हुनुहुन्छ, एउटा चुनौती दिँदै हुनुहुन्छ। आज तपाईँ र म चाहिँ रूथ जस्तै होइन कि सिर्फ खुसीमा मात्रै रहने होइन, तर दुःखमा पनि उनले आफ्नो सासूलाई चाहिँ साथ दिएकी छिन् होइन। हामीले अझ तलको कुराहरूलाई, तलको खण्डहरूलाई हामीले हेऱ्यौँ भने त्यो कुराहरू अझै पाउँदछौँ। हामी फेरि अलिकति तल पनि हामी जानेछौँ कि रूथले चाहिँ होइन कस्तो अवस्थामा आफ्नो सासूलाई चाहिँ त्यहाँनिर साथ दिइरहेको कुरा चाहिँ हामी तल 20 पदहरूमा पनि हामी पाउनेछौँ। र यसले हामीलाई सिकाउँदैछ कि आज हामी जस्तो सुकै अवस्थामा पनि असल व्यक्तिसँग रहनुपर्ने, असल व्यक्तिलाई चाहिँ छोड्न नहुने कुरा चाहिँ आज रूथले हामीलाई सिकाउन खोजिरहेको छु। मैले अघि नै शीर्षकमा पनि भने कि हामी असल ठाउँ र असल व्यक्तिलाई चाहिँ कहिले पनि नछोडौँ भनेर मैले शीर्षकमा अघि तपाईँहरूलाई सुरुमा बताएको छु कि हामी जसरी रूथले चाहिँ दुःखको समयमा पनि आफ्नो सासूलाई है अँगालिरहने, टाँसिरहने निर्णय उनले जुन गरेको छ, त्यसरी नै आज तपाईँ र मैले पनि है असल व्यक्तिसँगको सम्बन्धमा, असल व्यक्तिसँगको सङ्गतमा हामी रहन एकदमै जरुरी छ है। उनले जसरी रूथले आफ्नो कमिटमेन्ट होइन, विवाहको करारलाई उनले निभाइरहेको कुराहरू हामी देख्दछौँ हैन, विवाह गर्यो, श्रीमान मर्यो मतलब उसको परिवार कोही पनि होइन भनेर उनले त्यो कुराहरू सोचेको छैन, तर त्यो परिवार नै के हो त, मेरो परिवार हो, हैन। त्यो कुरालाई चाहिँ उनले पुरा गरेको कुराहरू चाहिँ आज हामी रूथको जीवनबाट देख्दछौँ है। 14 पदमा अघिल्लो हामीले पढिसक्यौँ, रूथ चाहिँ आफ्नो सासूसँग टाँसिरहेको कुराहरू। त्यसरी नै आज तपाईँ र मैले पनि असल व्यक्तिसँग चाहिँ टाँसिरहनु पर्ने, असल व्यक्तिसँगको सम्बन्धमा चाहिँ हामी रहिरहनु पर्ने कुरा चाहिँ रूथको जीवनीले आज हामीलाई सिकाउँदैछ। र साथै असल ठाउँको विषयमा पनि हामीलाई सिकाउँदछ। असल ठाउँलाई कहिले पनि छोड्न हुँदैन भन्ने शिक्षा पनि आज हामीलाई यहाँ खण्डहरूले दिइरहेको छ है। जसरी अलि अगाडि अघि मैले एक्सप्लेन गरिसकेँ कि एलिमेलेकले चाहिँ दुःख पर्दाखेरि चाहिँ आफ्नो ठाउँ, आफ्नो भूमि है, जुन बेथलेहेम रोटीको घर भनेर चिनिँदछ, अनि उनले आफ्नो ठाउँलाई चाहिँ छोडेर है, त्यो अनिकाल पर्यो भनेर दुःख परेर उनले आफ्नो ठाउँ, आफ्नो कुटुम्ब नै छोडेर अर्को देश, अझ मोआबी देश त एउटा शत्रुहरूको देश हो भनेर पनि भन्दछ। अनि त्यो देशलाई छोडेर हैन, आफ्नो जन्मभूमिलाई, आफ्नो ठाउँलाई छोडेर अनि शत्रुहरूको देशमा गएको कुराहरू हामी जुन देख्दछौँ। होइन, मोआबी चाहिँ जस्तो चाहिँ अन्य जातिहरूको सहरभित्र बसेको कुराहरू हामी थाहा पाउँदछौँ। जुन कुराले गर्दाखेरि चाहिँ के आएको छ त भन्दाखेरि नाओमीमा चाहिँ एउटा दुःख परेको कुराहरू हामी 20 अध्यायलाई हामीले हेऱ्यौँ भने थाहा पाउँदछौँ। यहाँनिर म पढेर सुनाइदिनेछु। तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमेश्वरले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमेश्वर परमप्रभुले मेरो विरुद्धमा उठ्नु, परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ है। अनि यो कुराले आज हामीलाई के सिकाउँदछ त भन्दाखेरि असल ठाउँलाई कहिले पनि हामीले छोड्नु हुँदैन भन्ने ज्ञान, त्यो कुरा चाहिँ हामीलाई आज बताउँदै हुनुहुन्छ है। एलिमेलेकले जब आफ्नो ठाउँलाई छोडेर गए, त्यहाँनिर उनीहरूलाई विपत्ति आएको छ। नाओमी चाहिँ भरिपूर्ण भएर गएका थिए, आफ्नो परिवार, आफ्नो छोरा, आफ्नो श्रीमानसँग गएका थिए। तर जब फर्किने बेलामा उनी आफ्नो श्रीमान उनले गुमाए, आफ्नो छोराहरू उनले गुमाएको छ। त्यही कारणले गर्दाखेरि यसले हामीलाई चुनौती दिँदछ कि, शिक्षा दिँदछ कि हामीले कहिले पनि असल ठाउँलाई चाहिँ छोड्नु हुँदैन। जस्तो सुकै अवस्थामा पनि हामी त्यो असल ठाउँ र असल व्यक्तिलाई चाहिँ हामी टाँसिरहन जरुरी छ भन्ने कुरा आज हामीलाई वचनले चाहिँ सिकाउँदै हुनुहुन्छ है। र साथै यो खण्डहरूले हामीलाई यो पनि सिकाउँदछ कि परमेश्वरले चाहिँ साधारणभन्दा साधारण व्यक्तिलाई पनि आफ्नो कामको निम्ति, आफ्नो महिमाको निम्ति चाहिँ के गर्नुहुन्छ, चलाउनुहुन्छ, हैन, प्रयोग गर्नुहुन्छ भन्ने कुरालाई पनि हामी देख्दछौँ हैन। रूथ जो चाहिँ अन्य जातिको थियो अनि उसले चाहिँ परमेश्वरलाई स्वीकारेकी छिन् हैन, इजरायलको परमेश्वरलाई। उनी अन्य जातिहरूको देशबाट आएर पनि अरूको हैन, एउटा हिसाबले भन्यो भने त विदेश जस्तो ठाउँ, अब देशै फरक फरक छ हैन, अनि अर्को देशको जातिहरूलाई, अर्को देशको परमेश्वरलाई पनि उनले स्वीकारेको छन्। अनि रूथ त्यो साधारण व्यक्तिलाई पनि परमेश्वरले के गर्नुभएको छ त, येशू ख्रिस्टको जुन वंशावली मैले अघि नै भने वंशको हिस्सा बनाउनु भएको छ है। साधारणभन्दा साधारण व्यक्तिलाई पनि प्रभुले आफ्नो महिमाको निम्ति चाहिँ चलाउनुहुन्छ भन्ने शिक्षा पनि आज हामीलाई रूथको पुस्तकले दिएको कुराहरू हामी पाउँदछौँ है। धनी गरिब हैन लाई मात्रै, धनीलाई मात्रै चलाउने हैन, गरिबलाई चाहिँ नचलाउने होइन, पढेकोलाई मात्रै प्रभुले चलाउनुहुन्छ, नपढेकोलाई होइन भन्ने कुराहरूलाई चाहिँ यो कुराहरूले तोडिएको छ है। साधारण व्यक्तिलाई पनि प्रभुले आफ्नो कामको निम्ति चलाउनुहुन्छ। तर के चाहिँ हुनुपर्छ त भन्दाखेरि हामी चाहिँ परमेश्वरप्रतिको करारमा चाहिँ वफादारी हुनुपर्यो, आज्ञाकारी हुनुपर्यो है, समर्पणता चाहिँ हामी देखाउनु पर्यो हैन, देखाउनु त्यो आवश्यक छ। जुन चाहिँ परमेश्वरको काम गर्नको निम्ति रूथले जसरी वफादारिता निभाएकी छिन्, प्रेम प्रकट गरेको छ आफ्नो सासूप्रति, आफ्नो परमेश्वरप्रति जुन प्रेम, जुन आदर, जुन वफादारी चाहिँ उनले देखाएकी छिन्, त्यसरी नै हामीले पनि आज वफादारिता, त्यो प्रेम, हैन, अनि त्यो समर्पणता चाहिँ आज देखाउन आवश्यक छ भन्ने कुरा चाहिँ आज हामीलाई रूथको पुस्तकले चाहिँ बताउँदै हुनुहुन्छ। रूथको पुस्तकले चाहिँ आज हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि आज हामीलाई चुनौती छ है, चुनौती छ कि आज हामी रूथ जस्तै बन्न सकेका छौँ कि छैनौँ त, हैन। बाइबलमा रूथको पुस्तक एउटा इक्जाम्पलको पुस्तक हो, हैन, एउटा उदाहरणको पुस्तक हो। मैले अघि नै पनि भने, न्यायकर्ताको समयमा जब उथलपुथल भइरहेको थियो, सबै कुराहरू बिग्रिरहेको थियो, अनि रूथको पुस्तकले त्यहाँनिर एउटा असल काम गर्ने, असल ज्योति प्रकाश गर्ने काम गरेको छ रूथको पुस्तकले। अनि त्यो ज्योति जस्तो बन्न सकेका छौँ कि छैनौँ त भन्ने चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौती हो, हैन, प्रश्न चिन्ह हो। हामी रूथ जस्तो नम्र, रूथ जस्तै समर्पित जीवन, हैन, मैले अघि नै पनि भने 16 र 17 पदलाई हामीले मनन गऱ्यौँ भने एकदमै ठुलो कुरा चाहिँ उनले बोलेकी छिन्, जुन कुरा चाहिँ अब हामी साधारण मानिसहरूले सायद भन्न पनि सक्दैनौँ होला, हैन। दुःखको समयमा जसरी ओर्पाको कुरा हामी हेऱ्यौँ भने ओर्पाले त एकै वचनमा छोडेर आफ्नो सासूलाई छोडेर गइन्, उनले पछि त केही पनि कुराहरू सोचिनन्। जब सासूले भने तिम्रो त अझै जीवन बाँकी छ, तिमी हैन अझै पनि तिमी विवाह गर्न सक्छौ भनेर भनिरहँदाखेरि त उनी त फरक्क फर्केर आफ्नो कुटुम्बतिर फर्किन्, आफ्नो देवी देवतातर्फ फर्केको कुराहरू छन् भने रूथ चाहिँ स्थिर रहेको कुराहरू हामी देख्दछौँ। अनि तपाईँ र मलाई आज त्यही चुनौती छ कि हामी चाहिँ स्थिर रहन सक्छौँ कि सक्दैनौँ त, हैन। अनि स्थिर रहन चाहिँ एकदमै आवश्यक छ है। यो पुस्तकले नै हामीलाई यही कुराहरू बताउँदै हुनुहुन्छ है। अझै हामी पछिको खण्डहरूमा पढ्यौँ भने पनि अझै आशिषका कुराहरू हामी देख्दछौँ, हैन। बोआजसँगको भेट पछिको रूथले पाएको आशिषको कुराहरू मैले अघि नै पनि भने, बोआज मार्फत उनले सुरक्षा पाएको कुराहरू पनि, त्यो इनामको कुराहरू पनि हामी अघिल्लो खण्डहरूमा 2 पद 3 पदहरूमा हामी देख्दछौँ है। र आज तपाईँ र हामीलाई यो रूथको पुस्तकले यो एक अध्याय, अहिले हामी फोकस मात्र गरौँ, एक अध्यायले चाहिँ हामीलाई यही चुनौती दिइरहेको छ कि तपाईँ र मैले चाहिँ आज आफैले आफैलाई चाहिँ के गर्नुपर्नेछ, जाँच्नुपर्ने छ कि म चाहिँ रूथ जस्तो जीवन बिताउन सकेको छु कि छैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मलाई चाहिँ एउटा रूथको पुस्तकले यही सिकाउँदैछ कि हामी जस्तो सुकै अवस्थामा, चाहे दुःख होस् चाहे सुख होस्, तर हामीले असल व्यक्तिसँग रहिरहन र असल ठाउँमा रहिरहन। मैले अघि पनि भने बेथलेहेम जुन रोटीको घर हो र मोआबी जुन चाहिँ अन्य जातिहरूको र अन्य देवताहरूको सहर, हैन, अनि त्यो असल कुरा थिएन। बेथलेहेम असल ठाउँ थियो, तर बेथलेहेम उनले छोडेर गएका कारणले गर्दाखेरि नोआमीमाथि परेको त्यो विपत्ति, त्यो अप्ठ्यारो कुराहरूलाई हामी देख्दछौँ। सायद हैन उनले क्षणभरको त्यो कुराहरूलाई अनिकाललाई नसम्झेर ल ठिकै छ भनेर उनले आफ्नै देशमा बसेको भए सायद त्यो दुःख त्यो पीडा उसलाई हुने थिएन होला, हैन। तर उनले गर्दा आफ्नो परिवारप्रति पनि त्यो दुःख त्यो कष्ट आएको कुराहरू हामी देख्दछौँ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ असल व्यक्ति असल ठाउँलाई पक्रिरहन आवश्यक छ र प्रभुले तपाईँ र मलाई आफ्नो काम गर्नको निम्ति, आफ्नो महिमाको निम्ति चाहिँ के गर्नुहुन्छ, चलाउनुहुन्छ है। तपाईँ र मलाई चाहिँ प्रभुले आफ्नो प्रभुको कामको निम्ति, हैन, प्रभुको सेवकाईको निम्ति चाहिँ आज के गर्नुहुन्छ त, प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामीलाई रूथको पुस्तकले बताएको छ, सिकाउनु भएको छ, चुनौती दिनुभएको छ है। हामी सबैजनाले रूथको पुस्तक पढिरहेकै पुस्तक हो अनि आशा गर्दछु त वचन बुझ्नुभयो होला है। र हामी प्रार्थना गरौँ कि हामी रूथ जस्तै नम्र, प्रेमिलो अनि आज्ञाकारिता, वफादारिता है, अनि वफादारिता परमेश्वरप्रतिको वफादारितामा हामी रहन सकौँ। वफादारिता, इमान्दारिता, हैन, आफूले पाएको जुन बुहारीको उनको कर्तव्य थियो उनले त्यो निभाएको छ, इमान्दारिता देखाएकी छिन् आफ्नो बुहारीपन हुनुमा, हैन। त्यसरी नै आज प्रभुमा हामी इमान्दार हुन आवश्यक छ।
होइन? नाओमीलाई हामी प्रभुको ठाउँमा राखौँ, रुथलाई हामी आफ्नो रुथ, हामी रुथको ठाउँमा बसौँ र हामीले आफैलाई जाँचौँ कि म प्रभुप्रति वफादार छु कि छैन, प्रभुप्रति म इमान्दारी छु कि छैन, प्रभुको सेवकाईप्रति मैले इमान्दारिता देखाएको छु कि छैन भनेर आफैले आफैलाई प्रश्न गरौँ। अनि प्रश्न मात्रै नगरौँ, अनि त्यसलाई सुधार्ने तर्फ पनि हामी जान आवश्यक छ। अनि त्यो सुधार हामी आफ्नो इच्छाले होइन, तर प्रभुमा हामी मागौँ कि हामी सधैँभरि चाहिँ इमान्दार हुन सकौँ है। गएको केही समय अगाडि मैले एउटा सानो पोस्ट सेयर गरेको थिएँ, तपाईँले कतिले पढ्नुभयो भएन मलाई याद थाहा भएन, तर हामी चाहिँ सानोभन्दा सानो कुरामा पनि इमान्दार हुन आवश्यक छ है। अनि सानो कुरामा इमान्दार नहुनेले चाहिँ प्रभुको सेवकाई कसरी गर्छ त भन्ने पनि प्रश्न हामीलाई छ। त्यही कारणले हामी एकदमै इमान्दार हुन आवश्यक छ प्रभुको काम गर्नको निम्ति, हैन? त्यो वफादार अनि त्यो समर्पित जीवन, परमेश्वरप्रति त्यो समर्पित जीवन बिताउन चाहिँ एकदमै जरुरी छ। हुन्छ, आशा गर्दछु तपाईँले आजको वचन बुझ्नुभयो होला। मैले छोटो वचन तपाईँहरूको माझमा राखेको छु। आशा राख्दछु तपाईँको आजको वचनले तपाईँहरू आशिषित हुनुभएको छ भन्ने आशा राख्दै यो वचनलाई, यो समयलाई यतिकैमा राख्दै यहाँबाट बिदा हुन चाहन्छु र बाँकी समय फेरि सञ्चालिकाज्यूलाई दिनेछु। धन्यवाद। जय मसीह।
हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस् लिलिया सिस्टरलाई। एकदमै असल वचन लिएर आउनुभयो अनि हामी साँच्ची नै व्यक्तिगत रूपमा पक्कै पनि हामीले मनन गर्नेछौँ र गरिसकेका पनि छौँ। मैले चाहिँ एउटा छोटो त्यो के ऊ चाहिँ बिर्सेछु अघि भन्दा चाहिँ आउने आइतबारको जुन सञ्चालन हुनुहुन्छ लिलियो अनि वचन ल्याउँदै हुनुहुन्छ सन्जुले, र हामीले व्यक्तिगत रूपमा प्रार्थना गर्नेछौँ उहाँहरूको निम्ति। अनि यो समय चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ। साथसाथै अन्तिम प्रार्थना चाहिँ म हाम्रो देवेन्द्र ब्रदरलाई दिन चाहन्छु कि उहाँले सहायता गर्नुहुनेछ र सकेसम्म तपाईँ अगाडि नै आएर अन्तिम प्रार्थना चाहिँ गरिदिनु होला।
हामी अन्तिम प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई हृदयको भक्ति साथ सारा हृदयले, सारा प्राणले, सारा शक्तिले धन्यवाद भन्छौँ। तपाईँले यो आजको सभा दिन हामी प्रत्येकको निम्ति दिनुभएको छ अनि तपाईँले भन्नु पनि भएको छ, सभा दिन तिमीहरूको निम्ति बनेको। प्रभु तपाईँलाई धन्यवाद छ। यो समय हामीले गीत भजन गायौँ, वचन सुन्यौँ, तपाईँको महिमा भएको छ, हामी विश्वास गर्दछौँ। हामीले आफैलाई जाँचेर हामी आफै सुध्रिनु पर्ने कुराहरू वचनबाट हामीले सिक्यौँ प्रभु, त्यसमा आशिष रहेको होस्। रूथ जस्तै इमान्दार, वफादार, आज्ञाकारी जीवन जिउनको निम्ति हामीलाई बोलाउनु भएको हो अनि त्यसै अनुरूप जिउनको निम्ति तपाईँले आफ्नो वचनद्वारा हामीलाई सुदृढ गर्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। जति सूचनाहरू हामीले सुनेका छौँ त्यसमा पनि आशिष दिनुभएको होस्। आउँदा दिनहरूमा जतिले वचनहरू ल्याउनुहुन्छ उहाँलाई पनि तपाईँको आशिष र तपाईँको अगुवाईले भर्नुभएको होस् प्रभु, अनि तपाईँको महिमाको लागि हामी प्रत्येकलाई चलाउनु भएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ। यो समय प्रभु हामी सानो बगाल छौँ, तर तपाईँले भन्नुभएको छ सानो बगाल नडरा। प्रभु यो समय तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माको शक्ति र पवित्र आत्माको अभिषेक भित्र राख्नुभएको होस्। हामी जहाँ जान्छौँ तपाईँको उपस्थितिलाई लिएर जान्छौँ प्रभु, त्यो कुरालाई प्रभु हामी प्रत्येकले मनन गर्दै अझ हामी तपाईँमा नयाँ भएर, अझ हामी तपाईँमा अनि बलियो भएर तपाईँ परमेश्वरको महिमा ल्याउने छोराछोरी बन्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ। यो समय, दिन, सङ्गति सबै थोकको निम्ति हामी धन्यवाद भन्दछौँ र बाँकी रहेको प्राण, आत्मा, शरीर हामी तपाईँको हातमा अर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रिस्टको नाममा, आमेन। जय मसीह। सबैजनालाई जय मसीह।